नमस्कार। विपद संवाद श्रृङ्खला अन्तर्गत ढुक्कको आजको अङ्कमा स्वागत छ। म रञ्जना श्रेष्ठ। आजको अङ्कमा चाहिँ हामी पहिरोको रोकथाम र यसको जोखिमबाट बच्ने उपायहरूका बारेमा चर्चा गर्नेछौँ। साथै भूकम्पीय जोखिमबाट बच्न घरको रेट्रोफिटिङ अर्थात् प्रबलीकरणबारे पनि चर्चा गर्नेछौँ। कार्यक्रमको सुरुमा चाहिँ म तपाईहरूलाई डडेलधुराको सदरमुकाम अमरगढी पुर्याउँछु। गाउँ गाउँमा विकास पुर्याउन भन्दै जथाभावी डोजर चलाएर बाटो खन्दा त्यसबाट जाने पहिरोको जोखिम पनि बढ्दो छ। हिजो आज यस किसिमको विकास डोजरी विकासको नामले चर्चित छ। डडेलधुराकै अमरगढी नगरपालिका वडा नम्बर 10 का गंगाबहादुर भण्डारीलाई अहिले यही डोजरे विकासका कारण आफ्नो घर पहिरोले तान्ने हो कि भन्ने चिन्ताले पिरोलेको छ।
पोहोर साल काट्यो, परार साल काट्यो यो अर्को ठेकेदारले, ठेकेदारले काट्यो, ऊ काट्यो रे, उही बेला अलिकति उही बेला गयो, फेरि पोहोर साल यही ठेकेदारले काट्यो रे, यो पोहोर साल पनि गयो। यो घर यहीँनिर, यो घर यो घरैसम्म पुगेको छ, घरको अलिकति कुनातिर पुग्न थालेको छ यो पहिरो। यो रुखले देखिन लागेको छैन, फुलका रुखहरू छन् त्यसले देखिन लागेको छैन। त्यही यहीँनिर हो, यहीँनिर यही कुनो हो, यो घरको कुनो हो, त्यो माथिको पछाडिको कुनो यतातिर छ। यो भत्कियो भने सब घरकै छोइहाल्छ त्यहाँ।
गंगाबहादुरका छिमेकी शारदा भण्डारी पनि बर्खाको बेला रातमा निदाउन सक्दिनन्। सडक घरै मुनि आइपुग्यो, तर सडकसँगै पहिरो आयो र त्यही पहिरोले घर तान्ने सुरसार गर्दैछ।
पानी आउनु छ, यो जान्छ। आज अच्यालले फोहोरको पानीले गयो तले, आज आउँछ, आज जाने हो। पहिला त निकै थियो क्या, तले उइसम्म थियो, पो निकै थियो, इथो मलाई इसो पड्डे थिएन। तब यो त यही भत्कियो भरे यो घर जाने हो कि भन्ने छौँ। तब यो वाल लगाइदिएले हुने थियो भन्ने सोच छ।
यहाँ बिजोडाको पहिरो गइरहेछ, अब पहिरो गइरहेछ पल्तिर।
यस्ता मानव सिर्जित पहिरोको जोखिमलाई कसरी घटाउन सकिएला त भनेर हामीले भूगर्भशास्त्री श्रीकमल द्विवेदीलाई सोधेका छौँ।
र बाटो बनाउँदा त व्यवस्थित रूपमा काटिएको चाहिँ नि जुन चाहिँ स्लोप हुन्छ त्यसमा चाहिँ नि अब रोकथामका उपायहरू पनि गरेर र चाहिँ नि पानीको निकासलाई चाहिँ राम्रोसँग चाहिँ नि साइड ड्रेन र चाहिँ क्रस ड्रेनहरू चाहिँ बनाएर, कलभर्ट अथवा चाहिँ नि कजवेहरू बनाएर त्यसलाई सुरक्षित रूपमा तलसम्म निकास नबनाइकन यसरी बाटो निर्माण गर्नु हुँदैन। जस्तो पहाडका हरेक घरमा बाटो पुर्याउन सम्भव हुन्छ त प्राविधिक रूपमा, जस्तो अहिले जसरी चाहिँ हामीले बनाइरहेका छौँ नि, एक त प्राविधिक रूपमा पनि धेरै ठुलो खर्च लाग्न जान्छ र त्योभन्दा पनि व्यवस्थित बस्ती विकास गर्दै जाँदाखेरि त्यसरी गाउँमा हरेक घर घरमा बाटो पुर्याउने त्यो आकाङ्क्षालाई पुरा गर्न चाहिँ नि पहाडी मुलुक हामी जस्तो मुलुकलाई सम्भव छ जस्तो म देख्दिनँ। त्योभन्दा पनि व्यवस्थित रूपमा बस्ती विकास गरेर त्यहाँ चाहिँ नि सम्बन्ध चाहिँ सबै सुविधा पुर्याउने, तर हरेक घरमा चाहिँ बाटो पुर्याउने जुन अहिलेको सोच जुन छ त्यो चाहिँ गलत हो। परम्परा ज्ञान स्थानीय मानिसहरूसँग छ। जस्तो अब चिरा परेको ठाउँ उनीहरूलाई जस्तो पहिला कहाँ पहिरो आएको थियो, कसरी आएको थियो भन्ने पनि छ, भेल काट्नुपर्छ भन्ने पनि छ, त्यो परम्परागत ज्ञान थियो। तर अहिले हाम्रो अब नयाँ शैलीको विकास हाम्रो विधि जुन छ यसले चाहिँ ती कुराहरूलाई चाहिँ अब अङ्गीकार गर्नु पर्यो। पुराना त्यहाँ भएका पहिरो स्थानीय रूपका बुढापाकाहरूसँगबाट कता चाहिँ पहिरो थियो पहिला, त्यसलाई चलाउनु भएन र व्यवस्थित रूपमा गर्दै जाँदाखेरि चाहिँ क्षति न्यूनीकरण गर्न हामी सफल हुन सक्छौँ।
गाउँ बस्तीमा पुगेका सडक र सडक छेउका घरबस्तीमा पहिरोको जोखिम घटाउन के गर्नुपर्छ?
सडक निर्माण हामी सबैले गर्नुपर्छ। सडक बनाउनै हुँदैन भन्ने कुरा त हामीले, म त बिल्कुल प्राविधिक भएको नाताले मैले त्यो कहिले पनि भन्दिनँ। सडक बनाउनुपर्छ हामीलाई। सडक बिना विकास सम्भव छैन। गाउँको विकासमा सडक चाहिन्छ। तर हामीले जुन तरिकाले सडक बनाउन सिक्यौँ त्यसलाई परिवर्तन गर्नु पर्यो। तपाईँले डोजर बनाएर, डोजर लगाएरै सडक बनाउनुहुन्छ भने पनि त्यसमा के गर्नु पर्यो भने तपाईँले पर्याप्त बजेट राखेर तपाईँले बरु 4 किलोमिटर सडक बनाउनुहोस्, 400 किलोमिटरको प्लान नगर्नुहोस्।
छोटो सडक बरु त्यसलाई चाहिँ दिगो सडक बनाउनुतिर लाग्नुहोस् अनि बिस्तारै बरु आगामी बजेटहरूमा त्यसलाई त्यो अर्को खण्ड बनाउने किसिमबाट तपाईँले सडकको निर्माण गर्न सक्नुभयो भने पालिकाहरूलाई धेरै राम्रो हुन्छ। एकै सालमा तपाईँले सडकलाई पुरा गर्छु भनेर थोरै बजेटबाट तपाईँले काम गर्नु भनेकै डोजर बनाउने, डोजरवाला सडक हो जुन तपाईँले भन्नुभएको। त्यसैले त्यसमा चाहिँ कम्तीमा अहिले त्यसरी काम गर्नु छ भने हामीले डोजर लगाएरै सडक बनाउने हो भने पनि सडकमा अब कम्तीमा नाला बनाउनु पर्छ, पानी बग्ने ठाउँ नबनाइ हुँदैन। तपाईँसँग पर्याप्त बजेट छैन, सिमेन्ट प्रयोग गर्न सक्नुहुन्न भने नालामा ढुङ्गा बिछ्याउनुहोस्, ढुङ्गा तपाईँसँग पर्याप्त हुन्छ, कसै गरी पनि ढुङ्गा पाउनुहुन्छ तपाईँले, ढुङ्गा बिछ्याएर नाला तयार पार्नुहोस्। त्यसपछि नालाको पानीलाई चाहिँ त्यहाँको प्राकृतिक जुन पहिलाको बहाव भइरहेको ठाउँ हुन्छ त्यहाँ लगेर एउटा कलभर्ट बनाएर, अरू ठुलो कलभर्ट बनाउन सकेन भने पाइप कलभर्ट अथवा तपाईँको चाहिँ त्यो कजवे जस्तो भन्छौँ नि, यसो अलिकति तल खोज जस्तो पारेर हामीले त्यसलाई ढलान गरेर त्यहाँबाट चाहिँ पानी बग्ने प्रक्रियामा चाहिँ तपाईँले यदि सडकहरू बनाउन थाल्नुभयो भने यो समस्या धेरै कम हुन्छ। अनि त्यसलाई बिस्तारै अपग्रेड गर्नुपर्छ। त्यो अपग्रेड गर्ने प्रक्रिया भनेको प्रत्येक गाउँमा, अब म चाहिँ के भन्छु भने प्रत्येक गाउँमा अब पिच सडक पुर्याउनै पर्छ भन्ने मेरो चाहिँ अवधारणा हो। नत्र भने यो अहिलेको जुन समस्या छ, पहिरो लाग्ने समस्या, पानी जाँदा एउटा बग्ने पानी छिर्ने समस्याहरू छ, सडक भत्किने, पहिरो लाग्ने, तलपट्टिमा चाहिँ पहिरो लागेर घरहरू बग्ने, यी सबै कुराहरूबाट जोगिनलाई चाहिँ अब हामीले अलिकति सडक, ग्रामीण सडकको स्ट्यान्डर्डलाई परिवर्तन गर्नै पर्छ जस्तो म देख्छु। र त्यसको लागि हामीले अलिकति मास्टर प्लान बनाएर 5 वर्षमा यति गर्ने अथवा अब 3 वर्षमा यस्तो गर्छु भनेर पालिकाहरूलाई नै काम अगाडि बढाउँदाखेरि धेरै उपयुक्त देखिन्छ।
भल पानी तर्काएर सुरक्षित निकास गराउने परम्परागत विधि कतिको भरपर्दो हुन्छ? भूगर्भशास्त्री श्रीकमल द्विवेदीलाई हामीले सोध्यौं, के छ त उपाय?
जुन काटिएका चाहिँ नि जुन स्लोप छन् त्यहाँ चाहिँ नि जस्तो बायो इन्जिनियरिङ जस्तो घाँसहरूका चाहिँ नि रोपेर होइन, बिरुवा रोपेर त्यसलाई चाहिँ नि बग्नबाट रोक्ने, त्यसले गर्दाखेरि त्यो खसेर त्यो नाला चाहिँ नि छेकिनबाट पनि हामी बचाउन सक्छौँ होइन। र त्यसलाई चाहिँ सकेसम्म जस्तो अब हाम्रो भनौँ न छाला भनौँ न, बोट बिरुवा भनेको चाहिँ नि हाम्रा ढुङ्गा पहाडका चाहिँ छाला जस्तै हो। जस्तो त्यो छाला कोतर दिएपछि त त्यहाँबाट इन्फेक्सन चाँडै शरीरभरि फैलिएको जस्तै त्यो चाहिँ नि पहिरोको लागि चाहिँ त्यो इन्फेक्सन फैलिन जान्छ। भन्दाखेरि बोट बिरुवा रोपेर चाहिँ त्यो ती नाङ्गा चाहिँ नि पाखाहरूमा हामीले चाहिँ पहिरोबाट जोगिन सक्छौँ। भलहरूमा चाहिँ बर्खाको अगाडि जस्तो थुनिएका ठाउँहरू हुन्छ नि, अब त्यो काटेर कताबाट निकाल्ने, त्यो चाहिँ उ गर्ने, जस्तो ढुङ्गाहरू राखेर चाहिँ त्यो जुन माटो खोतल्छ नि त पानीले होइन, त्यो जस्तो खस्ने ठाउँमा चाहिँ ढुङ्गाहरू राखेर त्यसलाई चाहिँ भनौँ न सेफली चाहिँ सुरक्षित रूपमा तलसम्म बग्नलाई चाहिँ नि बग्ने वातावरण बनाउने। जुन साइड ड्रेन भन्छौँ हामी होइन, नाला थुनिएपछि त पानी त सडकबाट बग्छ, सडकै सडक बगेर त्यो कहाँबाट बग्छ त्यो चाहिँ नि पानीले जति जहाँ चाहिँ नि होचो भेटाउँछ त्यहीँबाट बग्छ। भनेपछि त्यसले त अर्कै ठाउँबाट चाहिँ नि खोल्सी बनाउन गएर त्यहाँबाट चाहिँ नि ढुङ्गा माटो बगाउँदै तल्लो क्षेत्रमा चाहिँ नि भेलबाढीको रूपमा चाहिँ नि ठुलो क्षति गर्न सक्छ। र सानो एउटा थुनिएको चाहिँ नाला खोल्न मात्रै सक्यो बर्खा अगाडि भनेदेखि पनि अथवा बर्खाकै बेलामा पनि यदि नाला रोकिएको छ त्यस्तो देखियो भने त्यो सानो एउटा नाला खोलिदिँदाखेरि भोलि हुने ठुलो क्षतिबाट चाहिँ हामी बच्न सक्छौँ।
नेपालका पूर्वदेखि पश्चिमसम्मका अधिकांश पहाडी भूभाग पहिरोको जोखिममा छ। खास गरी बर्खायाममा पहिरोले धेरै जनधनको क्षति गराउँछ। सरकारी तथ्याङ्कलाई हेर्ने हो भने पनि बाढीले बगाएर भन्दा पहिरोले पुरिएर ज्यान गुमाउनेको संख्या झण्डै दोब्बर देखिन्छ। पछिल्लो 12 वर्षको तथ्याङ्क हेर्दा पहिरोमा परेर 1483 जनाको मृत्यु, 347 बेपत्ता अनि 1224 जना घाइते भएको देखिन्छ। यही अवधिमा 1.75 अर्बभन्दा बढीको निजी तथा सार्वजनिक सम्पत्तिको नोक्सानी भएको छ।
अब हामीले अहिले पछिल्लो सबै पहिरो जाने समस्या, त्यसपछि बाढीका समस्याहरूलाई हामीले निहालेर हेर्ने हो भने जस्तो मेलम्ची जस्ता बाढी, पोखराको चाहिँ बाढी होइन, आजभन्दा झन्डै 11 वर्ष अगाडिको, यी सबै कुराहरूलाई हामीले राम्रोसँग निहालेर हेर्ने हो भने चाहिँ अब हामीले त्यस्तो कामहरू पुरै जनताहरूले आफैले गर्ने भन्ने कुराबाट अलिकति हामी बाहिर आउनुपर्छ जस्तो मलाई लाग्छ। त्यसलाई हामीले चाहिँ अलिकति पाराडिगम सिफ्ट भनौँ अथवा त्यो चाहिँ तपाईँको सोचमा अलिकति हटेर नयाँ खालको सोचमा हामीले के जानुपर्छ भने अब कुन कुन ठाउँमा घरहरू कसरी कुन तरिकाको बन्नुपर्छ भन्ने कुराको निर्क्योल चाहिँ अब पालिकाहरूले गर्नुपर्छ। प्रत्येक 753वटा पालिकासँग त्यस्तो किसिमको नक्सा हुनुपर्यो जसले चाहिँ त्यो नक्साको आधारमा निर्माणमा कसरी ध्यान दिने, कुन ठाउँमा कस्तो निर्माण गर्ने भन्ने कुराहरू हामीले निर्धारण गर्नुपर्छ।
हामीले त्यसको लागि जस्तो तपाईँले गोर्खा भूकम्पबाट हामीले एक किसिमको अनुभव त पाएका छौँ, तर घरका मोडलहरू चाहिँ हामीले गोर्खा भूकम्पमा पनि के कुरा गर्न सकेनौँ भने तल कसरी सम्म परेको ठाउँमा कसरी घर बनाउने, कुन चाहिँ घरको मोडल ठिक हुन्छ र भिरालो जमिनमा कस्तो मोडल ठिक हुन्छ भन्ने कुरा हामीले अझ भन्न सकेनौँ। अब चाहिँ हामीले त्यो कुरालाई पनि समेटेर अबका दिनमा हामीले चाहिँ यो घर निर्माणको लागि सुरक्षित घर निर्माण चाहिँ पालिकाले नै एउटा एक किसिमको चाहिँ तपाईँको एउटा लेभलको एउटा तहको अध्ययन गराएर अनि त्यसपछि जनतालाई कुनै आफूले नयाँ खालको घर बनाउनु पर्ने छ, कुनै एउटा चाहिँ विशेष किसिमको निर्माण गर्नुपर्ने छ भने उसले छुट्टै निर्माण गर्नको लागि अध्ययन गराउन सक्छ, होइन? होइन भने त्यो पालिकाले चाहिँ त्यस्तो किसिमको यो क्षेत्रमा यस्तो किसिमको निर्माण गर्नुपर्छ भनेर भन्नु नै अब सबभन्दा उपयुक्त म देख्छु। डोजर लगाएरै तपाईँले सडक खन्नु भए पनि तपाईँले त्यति कुरा विचार गर्नु पर्यो कि पानी कताबाट बग्छ, वर्षामा पानी कतापट्टि छान जान्छ, यो पहिलाको खोल्ची कुन हो, त्यो खोल्चीलाई त्यही ठाउँबाटै बगाउनुपर्छ भन्ने कुराहरूलाई सबै मिलाएर हामीले त्यति कुरालाई मात्र त्यति पूर्वाधारको कुरालाई चाहिँ ध्यान दियौँ भने पानी बग्ने प्रक्रियालाई विचार गऱ्यौँ र साइडमा चाहिँ ड्रेनहरू जुन सडकको नाला भन्छौँ नि हामी, त्यो नाला तपाईँसँग सिमेन्ट छैन भने, अघि पनि मैले भनेको छु, सिमेन्ट छैन भने ढुङ्गै छापेर भए पनि तपाईँले बनाइदिनु भयो भने त्यति भइदियो भने हाम्रो सडकको अहिलेको चाहिँ अवस्थामा डोजर लाएरै सडक बिग्रिन्छ भन्ने अवधारणामा चाहिँ हामी जानु पर्दैन। अहिले हाम्रो डोजर लाएर सडक बिग्रेको होइन, खास चाहिँ हामीले जथाभावी माटो फ्याल्यौँ अनि त्यहाँ पानी परेपछि के हुन्छ भन्ने कुरा हामीले बिर्स्यौँ, त्यति भएको हो नि। हो त्यो पानी परेपछि के हुन्छ, मनसुन आउँछ, मनसुनले 3 महिनामा त बवाल गर्छ। त्यो कुरालाई सम्झेर हामीले चाहिँ खोला नालाको चाहिँ कुराहरूमा यो नालाहरू कुरा र खोल्चीका कुराहरूलाई चाहिँ हामीले मिलाउन सक्यौँ भने, जस्तो स्थानीयले मानौँ कुनै सडक बन्दै रहेछ भने म यो ठाउँमा सडक बनाउनु दिन्न, यहाँ पहिरो लाग्छ भनेर डराउनु भन्दा पनि उहाँले के भन्नुभयो भने तिमी सडक खन्नलाई म दिन्छु जग्गा, तर तिमीले यहाँ सडकको नाला बनाएर र पुरानो जुन पहिलाको प्राकृतिक खोल्चीहरू छ त्यसलाई व्यवस्थित गर्ने कुराको तिमीले ग्यारेन्टी गर, हामी तिमीलाई सडक खन्न दिन्छौँ भन्दा धेरै राम्रो हुन्छ। हो यस्तै कुराहरू स्थानीयले रोक्ने हो। अबको दिनमा चाहिँ म दिन्न नै भन्ने हो उहाँहरूले, जबसम्म तिमीले खोल्ची व्यवस्थापनको काम र नाला व्यवस्थापनको काम हाम्रो ग्रामीण सडकमा गर्दैनौ, तिमीलाई हाम्रो जग्गाबाट तिमीलाई खल्ती डोजर चलाउन म दिन्न भन्ने खालको कुरा गर्नुभयो भने तपाईँले भनेको समस्या आउँदैन।
पहिरो कहिले जान्छ भनेर ठ्याक्कै पत्ता लगाउने प्रविधि हामीसँग छैन, तर वर्षाका कारण जमिनमा परेको प्रभावलाई अध्ययन गरी पहिरोको पूर्वानुमान चाहिँ गर्न सकिन्छ।
अब भूकम्पको र यसको पनि कुरा गर्दा र चट्याङको पनि कुरा गर्दा कुनै सेकेन्ड अगाडि थाहा हुन्छ, कुनै मिनेट अगाडि थाहा हुन्छ। यो पहिरोको चाहिँ घन्टा अगाडिसम्मको कुराहरू गर्न सकिन्छ। त्यसको लागि चाहिँ उपकरणहरू लगेर सम्बन्धित भौगोलिक उसमा चाहिँ राखिन्छ र त्यसलाई चाहिँ अब पूर्व सूचना दिने हिसाबबाट गर्दाखेरि त्यो यसको चाहिँ त्यसले दिने सूचना पढ्ने, ल्याउने, विश्लेषण गर्ने, अनि डिसिमिनेसन गर्ने, अनि चाहिँ त्यसको चाहिँ तयारी गर्ने गर्दा यो धेरै समय लागिसक्ने रहेछ। त्यसैले त्यो चिप्स हुन्छ, त्यो चिप्स स्वयं चाहिँ हाम्रो सिस्टमले पढ्ने र सिस्टमले नै अटोमेटिक वार्निङ गर्ने गरिकन जानुपर्छ भनेर हामीले चाहिँ त्यो अभ्यास के अरे सुरु गरेका छौँ। यसको कार्यविधि बनाउन एउटा कार्यदल गठन भएको छ। त्यो कार्यदलले चाहिँ कार्यविधि पनि बनाउँदैछ। एकातिर यो चिप्सहरू आइसकेपछि हामीले सञ्चार माध्यमहरू, हाम्रा उपकरणहरू कहाँ इन्स्टल गर्ने, कसरी त्यसलाई चाहिँ प्रयोगमा ल्याउने होइन। अब अहिले त निजी क्षेत्रमा रहेका एफएम अथवा चाहिँ टेलिभिजन लगायतका कुराहरूलाई पनि झ्याप्पै एकैचोटि त्यो विदिन सेकेन्डमा चाहिँ हामीले त्यो डिसिमिनेसन गर्नुपर्ने हुनाले ती अटोमेटिकल्ली रेगुलर प्रसारण बन्द भएर यो सूचना चाहिँ तुरुन्त जाने खालको प्रविधि हुँदो रहेछ। त्यसको कार्यविधि बन्ने यो एउटा प्रक्रियामा छ भने यो भूगोल यो चाहिँ पहिरोको लागि चाहिँ भौगर्भिक अध्ययनहरू भइरहेको छ र यो कहाँ राख्न सकिन्छ यी उपकरणहरू, त्यसको चाहिँ आइडेन्टिफिकेसनको प्रक्रियामा छ।
यी त भए पहिरोका कुरा, तर भूकम्पीय जोखिम पनि कम डरलाग्दो हुँदैन। सुदूरपश्चिममा विगत 550 वर्ष यता ठूलो भूकम्प नगएका कारण जुन कुनै बेला विनाशकारी भूकम्प जान सक्ने विज्ञहरूले चेतावनी दिँदै आएका छन्। हिजो आज साना भूकम्पका धक्काहरू त गइ नै रहेका छन्। यद्यपि यस क्षेत्रका घर संरचनाहरू ठूलो भूकम्प थेग्न सक्ने खालका छैनन्। गत वर्ष 2079 कार्तिक 22 गते डोटी केन्द्रबिन्दु भएर गएको 6.6 म्याग्निच्युडको भूकम्पले घर भत्किँदा 6 जनाको मृत्यु भयो भने कैयौं घाइते भए। त्यस्तै सुदूरपश्चिमका धेरै घरहरू चर्किए। डोटी भूकम्पले डडेलधुराको अमरगढी नगरपालिका वडा नम्बर 10 की द्रौपदी भट्टराईको घर पनि चर्कियो।
श्रीमानको मृत्यु भइसकेको र छोराहरू पढाउनु पर्ने भएका कारण नयाँ घर बनाउने आर्थिक हैसियत नभएपछि उनी जोखिम मोलेरै चर्किएको घरमा बसिरहेकी थिइन्। तर सहरी विपद व्यवस्थापनमा काम गर्ने सुपर परियोजनाले उनको घरलाई रेट्रोफिटिङ अर्थात् प्रबलीकरण गरेर बलियो बनाइदियो। त्यसैले त अहिले उनी ढुक्कले निदाउन सकेकी छिन्।
पछि ढुक्क लाग्यो, राम्रो लाग्यो, खुसी लाग्यो। रातिमा सुतिराखिन्छु, पहिला निन लाग्ने थिएन रातिमा। भूकम्प आएपछि त निन्द्रा लाग्थेन, बच्चादेखि देखेको थिएन क्या तत्न भूकम्प। पछि बनाएपछि अब बनाइदिन्छु फेरि, खै कसरी बनाउनु के बनाउनु, बनाए घरिसो भइहाल्छ, यो के बनाउने हन् के बनाउने हन्। सरहरूले हेऱ्यो, नाप जोख गर्यो, सब यति लाग्ने हो, मेट्रोल चाहिने हो, यति चाहिने हो, तार सार सब खिच्यो। त्यसपछि अब हेर्दा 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 अब बनायो घर पनि भत्काउनु लाग्यो, बडे आज रुन लाग्यो म त।
ए हजुर,
आज तिनी सब फोड्यो नि, पलस्तर सलस्तर सब फोड्यो, त्यो चिरा सिरा सब देखायो भित्रका सब फोड्यो। त्यो जाली हाल्लाकी लागि त्यो पिल्लर हाल्लाई फोड्दा अब आज चर्कायो, कसो कसो हुने केही थाहा छैन, के के बिगाड्ने हन्, के मान्छे घरमा छैन मेरो, को को के गरिदिने हन् केही थाहै थिएन। बल्ल घर पनि ढुक्क भयो, छाती पनि बिथोर भयो, रातमा पनि सुतिरहेको हुन्छ। अब त के हेर्नु भनेर सुतिन्छ, आनन्दले सुतिन्छ।
आनन्दले सुतिन्छ। परियोजनाले जोखिमपूर्ण घर तथा विद्यालय भवनहरू प्रबलीकरण गर्न मात्रै सघाएको छैन, परियोजना लागू भएका पालिकाहरूसँगको सहकार्यमा भवन निर्माण कर्मीहरूलाई पनि सिप विकास तालिम दिँदै आएको छ। डडेलधुराको अमरगढी नगरपालिका र बझाङको जयपृथ्वी नगरपालिकामा सञ्चालित तालिममा 80 जना डकर्मीहरू सहभागी भए, जसमध्ये 27 जना महिला डकर्मीहरू पनि थिए। तालिमपछि डकर्मीहरूले पुराना तथा जोखिमयुक्त घरहरूको प्रबलीकरण गर्न र नयाँ घर बनाउँदा भूकम्प प्रतिरोधी बनाउन सकुन् भनेर यस्तो तालिम दिइएको हो।
फेरि मलाई जब यो घरमा हामीले काम गर्न सुरु गर्यौँ तब मलाई लाग्यो कि अब पुरुष नभइकन महिला महिला ग्रुप भयो भने हामी यस्तो घर बनाउन सक्ने रहेछौँ भन्ने लागेको थियो मलाई। ठाडोपट्टि कुन ठाउँमा हाल्ने, ठाडो बन्धन कुन ठाउँमा हाल्ने, कति दुरीमा तेर्सो बन्धन राख्ने, यो सबै कुरा सिकाउनु भएको थियो सरले। त्यसपछि हामीले त्यो सिकाएअनुसार यहाँ प्रयोग ल्यायौँ।
तालिमले हामीलाई एकदम धेरै कुरा सिक्न मौका मिल्यो, किनकि हामीले जुन यहाँ उपस्थित सरहरूले जो यो मौका नदिनु भएको भए हामीलाई यो कुरा कहाँ थाहा हुन्थ्यो कि रेट्रोफिटिङ भनेको के हो, अनि योबाट आउने फाइदाहरू के के हुन्, यो हामीलाई के थाहा नै हुने थिएन। यो सम्बन्धी विभिन्न जालीहरू, तारहरू, अनि कति साइजको राख्ने, कति किसिमको तार हुन्छ, कति गेजको लाग्छ, कति एमएमको तार लाग्छ, अनि कुन जाली राम्रो हो, कुन कस्तो खालको मसलाहरू युज गर्नु पाइन्छ, कस्तो हो राम्रो भन्ने सबै कुरा सिक्ने मौका भयो।
भूकम्पका कारण धेरै विद्यार्थीहरू जोखिममा पर्न सक्ने र त्यस्ता जोखिम टार्न परियोजनाले नेपालगञ्जको वडा नम्बर 7 को महेन्द्र माध्यमिक विद्यालयको जोखिमयुक्त संरचनालाई प्रबलीकरण गरिदिएको छ।
हाम्रो यो प्यारापेट वाल हामीले जुन कौसीमा देखिरहेको हुन्छौँ होइन, हामीले गर्ने यो चाहिँ एकदमै कमजोर भइसकेको थियो। हामीले यहाँ पहिल्यै क्र्याकहरू देख्न सक्छौँ होइन। अब यसलाई के गर्न मिल्छ भन्दाखेरि चाहिँ हामीले यहाँ रेट्रोफिटिङवाला एउटा सानो नमुना उ गरेको छौँ। यसमा चाहिँ हामीले के गरेछौँ भन्दाखेरि 8 mm को वायर लिएर 14 गजको हाम्रो यो नेट मेस वायर भन्छ होइन, मेस वायर लिएर त्यसपछि हामीले यिनीहरूलाई उ गरेर ड्रिल गरेर यसलाई भित्र छिराछौँ कि हामीले लगभग 3 इन्ची भित्र ड्रिल गरेर सरियालाई भित्र छिराछौँ। सेम वेमा हामी उतापट्टि पनि गएर स्ल्याबको तल लगेर त्यसलाई 3 इन्ची भित्र छिराछौँ, सो that यो देवाललाई चाहिँ अब यो स्ल्याबले धान्छ कि अब यसले समातेको छ भनौँ न, उसले चाहिँ समातेको छ यो देवाललाई, अब यो नखसोस्, यसले जोखिम नहोस् विद्यार्थीहरूको लागि, स्कुलको लागि भनेर हामीले यो प्रयास गरेको हो।
भूकम्पका पछिल्ला अनुभवहरूबाट हामीले बुझ्यौं, कमजोर घरले थिचेर मान्छे मार्छ। हाम्रा धेरै जसो घरहरू कमजोर छन्। त्यसलाई बलियो पार्न सके धेरैको ज्यान जाने जोखिम टार्न सकिने थियो। नयाँ र बलियो घर बनाउन धेरै खर्च हुने हुनाले घरको प्रबलीकरण गर्ने प्रचलन बढेको छ।
रेट्रोफिट भनेको के हो भने चाहिँ नि पहिला भवन चाहिँ नि जति बलियो थियो त्योभन्दा धेरै बलियो बनाउने प्रक्रियालाई चाहिँ रेट्रोफिट भनिन्छ। यो चाहिँ किन गर्ने भने चाहिँ अब जुन भवन चाहिँ नि भवन संहिता लागू नगरिकन बनाएका भवनहरू हुन्छ त्यसलाई हामीले रेट्रोफिट गर्ने भयौँ। अनि अर्को भनेको चाहिँ नि अब भवन संहिता लागू गरेर बनाएको तर डिजाइनमा मात्रै, पेपरमा मात्रै थियो, तर कन्स्ट्रक्सन साइडमा चाहिँ नि जथाभावी बाजारले चाहिँ नि बनाएको होइन। अब जस्तै डक्टाइल डिटेलिङहरू जुन डिटेल मिलाउनु पर्यो, कन्स्ट्रक्सन क्वालिटीहरू यिनीहरू चाहिँ नि नपुऱ्याएको खण्डमा चाहिँ नि भवन चाहिँ नि भूकम्प प्रतिरोधात्मक हुँदैन। त्यही भएर चाहिँ नि हामी अब यसलाई पनि रेट्रोफिट गर्ने भनेर भनिन्छ होइन। अनि अर्को भनेको चाहिँ नि के देखियो भने हामीले अब पास्ट एक्सपिरियन्स अनुसार चाहिँ नि जुन पहिला पहिला चाहिँ एक तल्ला मात्रै मानिसहरूले बनाएका भवनहरू जुन एक तल्ला मात्रै छ त्यसलाई चाहिँ नि पछि आएर चाहिँ नि म दुई तल्ला तिन तल्ला बनाउँछु भन्ने कुराहरू आयो होइन। त्यो खण्डमा चाहिँ नि अब पहिलो तल्लालाई चाहिँ नि रेट्रोफिट गर्ने, अनि त्यसपछि मात्रै चाहिँ नि प्रब्लम मात्रै चाहिँ नि तल्ला थप गर्ने भन्ने कुराहरू चाहिँ नि गर्दाखेरि चाहिँ रेट्रोफिटको कुरा पनि त्यसमा आयो, ठ्याक्क जोडिन आयो। अब यसलाई चाहिँ नि अब यो एउटा फ्याक्टर भिन्दै भयो। अर्को चाहिँ गभर्निङ फ्याक्टर भनेको चाहिँ नि कस्टको कुरा पनि हुन्छ होइन। कस्ट चाहिँ नि अब हामीले टेन्टेटिभ के भन्छौँ भने अनि अहिले बनाउने भवनको कस्ट जुन अब कुनै अब ढुङ्गा माटोको एउटा घर बनाउँदा जति कस्ट अहिले लाग्छ त्यसको त्योभन्दा 30 गुणा कम यदि कस्ट आउँछ भने रेट्रोफिट गर्ने, नत्र भए नगर्ने भन्ने कुरा हुन्छ। अब रेट्रोफिट गर्नलाई चाहिँ ठ्याक्क कस्ट कति लाग्छ त भन्ने कुरालाई चाहिँ नि अब सामान्य ढुङ्गा माटोको दुई तल्ला र बुइगलका घरहरू जुन चाहिँ नि अब हामीले सामान्य जाली राखेर भित्र बाहिर जाली राखेर कसेर यदि प्लास्टर गर्ने हो भने 1.5 देखि 2 लाखसम्ममा चाहिँ नि हुन्छ यसमा चाहिँ नि होइन।
नमस्कार। देश सञ्चार।
त्यो सधैँ हेरेर आउने बच्चाहरूले त त्यो हेर्नै छोड्यो।
सक्सेसको मापदण्डले हेर्न थाल्यौँ भने चाहिँ दुःख पाइन्छ।
Deshsanchar.com, उत्तरदायी पत्रकारिता।
भूकम्प होस् वा बाढी पहिरो, जुनसुकै विपदका घटनाबाट हुन सक्ने क्षति न्यूनीकरण तथा व्यवस्थापन गर्ने जिम्मेवारी स्थानीय तहको पनि हुन्छ। यसै कारण सुपर परियोजनाको सहयोगमा डडेलधुरा अमरगढी नगरपालिकाको स्थानीय आपतकालीन कार्य सञ्चालन केन्द्रले नगरभित्र रहेका जोखिमयुक्त ठाउँहरूको नक्साङ्कन गर्ने र विपद आइहालेमा सूचना प्रवाह गर्ने काम गरिरहेको छ।
त्यसमा कुन कुन क्षेत्रमा कति जोखिमपूर्ण छ भौगोलिक उगरी त्यसको नक्साङ्कन, कहाँ कति किसिमको क्षति हुने टाइपको जग्गा छ उसको नक्साङ्कनको काम गरिरहेको छ सर। नक्साङ्कन गरेपछि के हुने भने जुन अलिकति वर्षा सर्षा भयो भने अनि ऊ हुने बित्तिकै त्यो ठाउँमा वार्निङ सिस्टम या म्यासेज गरेर जोखिम पानी यस्तो भइरहेछ, त्यसले गर्दा थाहा हुने भयो सर जानकारी।
अमरगढी नगरपालिकामा पहिरो र भूकम्प प्रभावितहरूसँगको भेटपछि नगरपालिकामा जोखिम र पूर्व तयारीको अवस्था कस्तो छ भनेर विपद सम्पर्क व्यक्तिलाई सोध्यौं।
हामीले आगलागी हिसाबले नगरपालिकाको 5 नम्बर अनि 7 नम्बर र 4 नम्बर बढी जोखिम छ भन्दाखेरिमा पहिरोको हिसाबले चाहिँ हामीले 7 नम्बर, 9 नम्बर, 11 नम्बर, 1 नम्बर, 3 नम्बर यी चाहिँ पहिरोको हिसाबले अलिकति बढी जोखिम छ। भूकम्पीय हिसाबले त बजार सम्पूर्ण डाँडोमा बसेको छ अमरगढी नगरपालिका र 5 नम्बरमा बढी क्षति हुन्छ यदि भूकम्प आइहाल्यो भने। पुराना घरहरू छन् र अलि बढी घर नै बनेका छन्। डाँडामा बसेका नगरपालिका हुनाले बजार हुनाले बढी क्षति 5 नम्बरको बागबजार एरियामा हुने सम्भावना छ। अब यी जो पुराना घरहरू बनेका छन् ती चाहिँ बिल्डिङ कोडबाट बनेका छैन, आफ्नो हिसाबले बनेका छ। तिनीहरूको जो बिम पिल्लरहरूको हुन्छ तिनीहरू मापदण्ड अनुसार साइज नपुगेर छ। त्यस्तै गरेर त्यो स्ट्रक्चर डिजाइन नगरिकनै ती घरहरू बन्या हुनाले यदि भूकम्पको चाहिँ झट्का आयो भने ती घरहरू चाँडै भत्किने र त्यसबाट ठुलो धनजनको क्षति हुन सक्ने सम्भावना छ। त्यही हिसाबले यो वडाको बागबजार क्षेत्र, खलङ्गा क्षेत्र भूकम्प हिसाबले अलि जोखिम छ।
अघि यहाँले भन्नुभयो भूकम्पीय दृष्टिकोणबाट पनि यो डडेलधुराको सदरमुकाम आफैमा पनि जोखिममा छ भनेर भन्नुभयो। त्यस्तै गरी पहिरोको जोखिम अघि हामीले वडा नम्बर 7, 11 को कुरा गऱ्यौँ होइन। त्यो बस्तीहरूलाई सुरक्षित गर्नको लागि चाहिँ पूर्व तयारी केही योजना बनाउनु भएको छ नगरपालिकाबाट?
राष्ट्रिय जो भवन मापदण्ड छ त्यसलाई चाहिँ अब अलि कडाइका साथ पालना गर्ने र नगरपालिकाको आफ्नो बिल्डिङ बाइल छ त्यसलाई पनि फलोअप गर्ने र बनिसकेका घरहरू पनि ऱ्याफ्टो फिटिङ गरेर तिनीहरूलाई सुरक्षित गर्ने हाम्रो योजना छ। त्यस्तै हिसाबले के अरे पहिरोको हिसाबमा चाहिँ हामी बायो इन्जिनियरिङतिर पनि काम गर्ने हाम्रो योजना छ।
अघि यहाँले कतिपय घरहरू हामीले रेट्रोफिटिङ पनि गर्दैछौँ पनि भनेर भन्नुभएको थियो होइन, त्यो प्रक्रिया चाहिँ कसरी अगाडि बढिरहेछ?
हामीले सुरुमा रेट्रोफिटिङसँग त्यति नजिक थिएनौँ र हाम्रो एक चाहिँ सुपर भन्ने प्रोजेक्ट आएको छ, त्यसले चाहिँ बस्तीमा 5 नम्बर वडा 7 नम्बर वडाका केही बस्तीहरूमा भूकम्प सम्बन्धी तालिम पनि दिइरहेछ। साथसाथै यो रेट्रोफिटिङ सम्बन्धी नमुना चाहिँ कामहरू गरे हुनाले त्यहाँबाट सिकेका जो मिस्त्रीहरू छन् तिनीहरूले अरू ठाउँमा पनि हामी पछि लैजाने र कुन कुन घर चाहिँ रेट्रोफिटिङ गर्न उपयुक्त छ त्यसलाई पहिचान गरेर त्यो काम चाहिँ नगरपालिकाले अगाडि बढाउने योजना छ।
भनेको सुरुवात भइसक्यो?
सुरुवात हामी 2-3 वटा घर हामीले गरिसक्यौँ। त्यस्तै गरी स्कुल पनि गरिरहेछ। स्कुल चाहिँ शिक्षाको मापदण्ड छ र शिक्षाले पनि स्कुललाई रेट्रोफिटिङ गरेर हुन्छ, त्यसमा नि हामी जोड दिन्छौँ र बस्तीहरूमा पनि हामी जोड दिन्छौँ।
विपदको समयमा प्रभावित समुदायलाई उद्धार र प्राथमिक उपचारको तुरुन्तै आवश्यकता पर्छ, तर मद्दतको लागि सम्बन्धित निकायका टोली आउन समय लाग्न सक्छ। यस्तो अवस्थामा तुरुन्तै मद्दत दिनका लागि धनगढी, अमरगढी, नेपालगञ्ज र जयपृथ्वी नगरपालिकामा स्वयंसेवकहरूलाई आगलागी नियन्त्रण, प्राथमिक उपचार र खोज तथा उद्धार सम्बन्धी तालिम दिएको छ।
यसले लिएर गएर उता झ्याप्प यता छोपिहाल्ने अनि फेरि अर्को ल्याउने। ल फेरि छोप, हो हो ल हो, थिच थिच थिचिराख है एकछिन, नछोड नछोड।
यो घरभित्र भूकम्पले मान्छे फसेका छन्। के भएको छ? मान्छेहरू भूकम्पले फसेका छन्। फस्ने क्रममा, भागदौड गर्ने क्रममा मान्छे बाहिर त निस्क्यो होला होइन? निस्किने क्रममा उनीहरू यत्रो बिल्डिङको कुन कुनामा फसेका छन् भनेर पत्ता लगाउने। कुन विधिबाट पत्ता लगाउने? कराएर खोज विधि अथवा बोलाएर गरिने खोज विधि।
उद्धारकर्ता नम्बर 2 आवाज दिनुहोस्।
तपाईँ
हामी उद्धार गर्नका लागि आएका छौँ। तपाईँ सुन्नुहुन्छ कि बोल्न सक्नुहुन्छ कि हुन्न?
तपाईँहरू नआत्तिकन बस्नुहोस्, हामी अब तपाईँहरूको सहयोगको लागि आउन लाग्छौँ।
ल आउनुहोस् यता।
अब हेर्नुहोस्, यही एउटा डोरीको भरमा तपाईँ गए पनि अल्झिन्छ, नभए दुइटै डोरी समाएर गए पनि सक्नुहुन्छ।
खुट्टा फट्याउने गर्ने बित्तिकै अनि लोड दिनु त्यसमा लोड नदिकन त तपाईँ उभियो भने कहाँबाट रस्सीमा सर्छ? रस्सी छोड्दै जाने, रस्सीमा लोड दिँदै जाने, पछाडि सर्दै जाने।
मैले चाहिँ विपद जोखिम सम्बन्धी भइपरे आउने घटना समुदायका मान्छेहरूलाई के कस्तो जानकारी छ अनि के अनि कस्तो प्रकारको यिनीहरूलाई यस्तो यस्तो गर्नुपर्छ भन्ने कुरा सिकाएको, यस्तो डिजिटल प्रविधिबाट त्यो तथ्याङ्क सङ्कलन गर। हजुर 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 हजुर।
ए, तथ्याङ्क सङ्कलन गर्ने काम गर्नुहुन्छ तपाईँ, त्यो तालिम लिनुभयो? हजुर, तपाईँले कस्तो तालिम लिनुभयो?
फर्स्ट एडको तालिम, प्राथमिक उपचारको तालिम अनि विपदबाट भयपरे आउने समस्याको तत्काल के गर्न सकिन्छ समुदाय, त्यो तालिम लिएको छु।
जस्तै विपदमा परेर कोही घाइते हुनुभयो भने उनीहरूको प्राथमिक उपचार कसरी गर्ने भन्ने तालिम लिनुभयो।
घाइते कसरी गर्ने, हजुर।
त्यो तालिमलाई कतै प्रयोग गर्न पाउनुभयो अथवा प्रयोग गर्नुभयो?
पाएँ।
कहाँ गर्नुभयो?
अनि मेरै के अरे स्थानीयको एउटा बच्चा लडेर हात भाँचिएको थियो। त्यही बच्चालाई अब पहिले त हाम्रो पहिले पहिले चाहिँ अब प्राथमिक उपचार त्यो तालिम नलिए पश्चात त हाम्रो चलन भनौँ न त्यो खालि त्यो हात टङ्गाएर अस्पताल ल्याउँथ्यौँ। हामीले यो प्राथमिक उपचारको तालिम पाए पश्चात त्यो बच्चाको हात काम्रामा बाँधेर बनाएर त्यो चाहिँ हस्पिटल पुर्यायौँ, अस्पतालसम्म पुर्यायौँ।
अस्पतालसम्म पुर्याउनु भयो। हजुर, तपाईँले चाहिँ कस्तो तालिम लिनु?
मैले चाहिँ यो आगलागी सम्बन्धीको तालिम लिएछु। हामी महिलाहरू बढी जसो किचनमा काम गर्ने भएर त्यो ग्यास सम्बन्धीको होइन, ग्यासमा आगलागी भयो भने हामीले कसरी निभाउने त्यसलाई हामी पहिला त आत्तिन्छौँ धेरै। अब त्यो पहिला केही थाहा थिएन क्या, यो तालिम लिनुभन्दा अगाडि पानीले पनि निभ्छ होला सोच्थेँ कि हामीले चाहिँ पानी हाले पनि भइहाल्छ सोच्थेँ, तर पानीमा जति पानीमा डुबायो भने त्यो ग्यास ननिभ्दो रहेछ क्या। अनि त्यो बाल्टीको प्रयोगले निभ्दो रहेछ, अनि त्यो कपडा बेरेर त्यस्तोमा निभ्दो रहेछ, अनि कपडाले यसरी हान्दाखेरि निभ्दो रहेछ। त्यो तालिम लिएपछि थाहा भयो। अब त्यो त्यस्तो आगलागी भयो भने मेरो समुदायमा या मेरो घरमा या कुनै छेउमा म त्यो चाहिँ लागू गर्न सक्छु।
विपदको जोखिम घटाउन यस्ता संयन्त्र र सञ्जालहरू हरेक पालिकामा बनाउन सके विपदको सामना गर्न मद्दत पुग्नेछ। हवस् त, विपद संवाद श्रृङ्खला अन्तर्गत ढुक्कको आजको अङ्कबाट बिदा लिने समय भएको छ। कार्यक्रमबारे तपाईँको प्रतिक्रिया हामीलाई स्क्रिनमा दिएको इमेल ठेगाना वा ढुक्कको सामाजिक सञ्जालमा लेख्नुहोला।
ढुक्कको अर्को अङ्कमा फेरि भेटौँला। त्यतिन्जेलसम्मका लागि हामीलाई बिदा दिनुहोस्। नमस्कार।